है अब हामीले फेरि नयाँ प्रविधिबाट चाहिँ फिसिङ फेरि स्टार्टिङ गर्न लागिसकेको छौँ है, मछली पक्ड्नेको लागि। ओए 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 ओए।
माछा हेर्नु न।
So hello everyone, welcome back to my YouTube channel. स्वागत छ डिजी मादी भ्लगमा। म चाहिँ अहिले घरबाट ट्याक्कै निस्केको है, के गर्ने यस्तै छ। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आराम छु। अनि आज चाहिँ मलाई अघि नै दाइले, अर्जुन दाइले फोन गरिसक्नु भएको थियो, अनि काकाले पनि फोन गर्नुभएको थियो। ल केटा आज चाहिँ फिसिङ त हो, तर फिसिङ कहाँ पोखरीमा हुँदैछ होइन। अनि ट्याक्कै यता बाइक चाहिँ रेडी छ मेरो। म खाना खाएर मुख पनि राम्रोसँग ओभाएको छैन, हात सात चिसै छ। म चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ है त। ल उतै अब डाइरेक्ट घुम्लेमा एकजना भाइ छ, सो भाइलाई एकैचोटि रिसिभ गर्छु अनि त्यहाँबाट सिधै माछा पोखरी है त। ल
A few moments later.
ट्याक्क म चाहिँ अहिले फिल्डमा आइपुगेँ है। यता तल चाहिँ हाम्रो फिल्ड छ, अब त्यता जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ यता सर र कस्तो छ होइन ठाउँको अवस्था हेरिदिउँ।
त्यतिखेर
हेलो
ल
हो के छ? ल रेडी भइसक्यो नि हतियार। ल ठिक छ। फाइटरै फाइटरहरू छ त यहाँ है।
सबै फाइटर हो, यो पनि फाइटर हो त।
यो नि फाइटर हो।
जति बोल्यो नि जति खायो नि जान्छ। अब पछि यसो उठ्दाखेरि बाउको बिहा दियो भने चुवात्त गरिदिएपछि त खुचुरीकै हिजो बेलुका त बिर्सेछ राति मारेको निद्रामा उठ्दाखेरि खर्ची गरेर भुतुकै बनाइदियो।
कत्रो अस्ति हान्दैछ नि है बाबु तैँले है, अस्ति हान्दैछ नि त भाइ घुम्ले मुनि।
अँ हो।
अनि बिहान दाइलाई अनि उता आएर फोन गरेको, म फेरि भात खान गयो। अनि
म त्यहाँ आउने बित्तिकै त हिँडिहाल्यो है अमिन।
ए तपाईँ यता आउनु, म उता जाने भएछ।
म ठ्याक्क बजारमा हो नि त लत्त निस्किहाल्यो।
ए तेरिका ल अब
अनि फेरि बुढो पनि पुलबाट लत्त कटिहाल्यो।
गाडी पनि हिँडेको, म नि हिँडेको
अनि फेरि अमिनले एउटा स्याउ काट्यो,
चिरिप्पा।
लौ खाऊ।
ल अब यहाँ केटाहरूले हान्छन्, कसरी हान्छन्, डाइरेक्ट तल जानु पऱ्यो है त। तेरो त वेटै नपुगे जस्तो लाग्यो। के माछा हो यो? ल फालिदिउँ है। फुसी है। अहिले त दुई तिनटै जोडेछ क्या। ओ बाल्टी
दाइ यत्रो राख्ने होला नि, यो यत्रो हालिदिउँ यो ग्रास।
ग्रास हो।
यत्रो माछाको त टाउको छिरेछ है दाइ।
अनि यत्रो माछा बल्ल परेको है यो जालमा।
अनि
ल उस गर त, त वान परेछ होला। यहाँ गरेर पाखामा निकाल्नु त।
जालै भित्रमा है।
कता कता निकालेछ उता।
यो त त्यो सानो हो
फुसी गयो।
यो माथेको रहेछ।
मातेको रहेछ।
त्यसरी लत्त लाने।
माछा त यत्रो आउँथ्यो झाम्टै होला नि।
झाम्टा हेर न, किन त नि फेरि घाँसै घाँस हालिदिनु भएको। आथा यी आइया।
हँ?
ए अँ माछा
ओए अमी, ओए नैनी होइन यो?
वा ओए अँ अँ
को ठुलो हो?
ल वो उफ्रियो यार,
ओए हेर आइज।
यो त माथै रहेछ त नि।
मातेको रहेछ बुढा।
यो अब भाँडै सानो भएर होला। यसले गाला हेर नि कति गर्छ।
अनि ऊ
माछा मिठो त यही हो नि यार।
ठुलो छ मजाकै है।
हे तेरिका।
यिनीहरूले यहाँ मासु छैन भन्छन्।
ल हेर्नुहोस्।
छोरो।
ओए,
नै
गाइस।
गाइज, ओए कालो भएको
काटा गरेर।
यसलाई त अब कसरी बोक्ने त मामा?
यसलाई पक्रिन्छ नि अहिले।
उजाला, ओझर भएर कर थालो भित्र।
केटाहरू त्यहाँतिर आरामै गाइज, म पौडी खेल्छु है,
हो मामा त्यो त। ओके ल अब माछा काकाले लहर्नुहुन्छ है।
म लहर्छु माछा हद्दै भयो,
त्यहाँबाट दुईवटा जालले झ्याप झ्याप। उइ
कत्रो भयो यार।
ल हाम्रो सर चाहिँ अब पौडी खेल्ने क्रममा है, माछा लखड्ने क्रम। ओए डराइ गए
उभित उभित
काका, उभिनु न एकचोटि।
भनिजा।
ए
त्यस्तो बवाल मिठो भयो,
सही हो।
यस्तो मिठो भयो। माछा हान्दाखेरि मलाई पार लाग्छ,
हो त्यो ट्युबमा बरु लहर्नु न काका, ट्युब पनि हावै छैन क्या, कच्याकै भइगयो त।
हावै छैन।
ब्ल्यात त गर्छ भनेको। अँ पत्किएन गाइस होइन। यो झ्याउटा छ बढी, तर चाहिँ यो झ्याउटा मुनि लुक्ने रहेछ। यो झ्याउटामा हान्दाखेरि अनि फेरि तिनीहरू चाहिँ निस्किन नि सजिलो के। जाल अब जाललाई ठाडो गरिदिन्छ यो झ्याउटाले, त्यतिखेर फुत्त निस्किन्छ माछाहरू। ल सरलाई चाहिँ ठिक भएछ है, जे होस्। अलि हावा कम रहेछ ट्युबमा। यो चाहिँ ठुलो छ पोखरी।
दसैँ भएरै छ।
हो रमाइलो त काकालाई पो भएछ त हौ।
10-12 किलो
मैले इन्जोय गरेँ सबभन्दा।
पाल्दै
त्यो नैनी हो, यो नैनी हो, त्यो के अरे ऊ हो ग्रास। यो नैनी त्यो अहिलेको ठुलो छ नि हामी, त्यसको बच्चा हो यो।
छोडिदिउँ,
छोडिदियो।
उ सही गयो है।
यो नैनी, त्यो ग्रास। माछा मिठो यही हो।
ए पोख्नु है भिडियो नगर्ने बेलामा।
ननिकाल ननिकाल यस्तो छोरा अलिक पेटसम्म खिच्दैन है। अर्को ताठो अनि गोल्डेन।
म त फर्स्ट टाइम है यो सर भन्ने माछा त अब।
गोल्डन मसिर हो क्या त यो।
हो हो ओ ओ हेर्नु है कस्तो दामी छ
ल त हालिदिउँ हालिदिउँ, अहिले मर्छ यो त यार।
सर।
सानो सानो ल्याएर हालेको ठुलै भइसक्यो। लोकल सर हो कि अमित, यो सर जस्तो हुन्छ, मुख पातलो हुन्छ। ए माछाको भाले रहेछ यार, भालेको रहेछ यो त। सर अब यहीँ फ्याँकिदिनु ला।
हालिदिने हो।
ओहो, आट गर्छ फेरि। म त 5 किलोको बनाउने 10 वर्षमा भनेको कि।
ल जाऊ बाबु, बच गई।
माथिको फुल फालेर गयो यहाँ।
सर मसँग गए कहाँ गयो होला?
ठ्याक्कै भिडियो अफ गरेको त खदालिए।
छिटो फाल्नु ओ दाइ, ट्युब फाल्नु न, ट्युब दाइ, ट्युब फाल्नु न, मलाई गाह्रो भइसक्यो यहाँ। छिटो न दाइ, बचा दाइ बचा।
लास्टमा
छोपिदिउँ क्या हो त?
जाली हान्थ्यो।
योले हान्दिए त छोपिहाल्छ।
अलि गाह्रो भयो नि भन्नु है त।
आउन।
पकडे के
यो आफू त यस्तो बबाल मजा आयो कि स्विमिङ गर्दा। मेरो साह्रै नाइले।
कतिवटा हो? एउटा कि दुईवटा हो?
बाम पनि हो,
मजाको रहेछ काम।
यो पनि पास भयो बाल्टिनमा।
यो त बाल्टी हो।
पर्दैन पर्ने बेलामा बरासमारी
यस बाल्टिनमा पास भयो र गाइज।
मारी
बरासमारी अब उफ्रेर जान्छ।
यसको ग्रेभीसँग ढेँडो।
लगाऊ डल्ले खुर्सानी
ओ डेन्जर आँ गर्दो रहेछ हेर्नु हेर्नु।
ढाकै सतमको
अँ।
नानी
ब्रस नगरेछ काका यसले भेट्छ।
यसलाई भरे बुरुस गरेर मैले दाँत भन्न
ओए धन्नै टोकिदिएको यार। बुढो बाल्टी।
घुमाइदियो नि
अब बाल्टिन फेरि एक दिनको बाटोमा छ, अब फनक्कै घुम्ले बाटो आउँदाखेरि
यो रगत आइहाल्यो है।
रगत आइगयो।
तरिका हो, माछाको तरिका यो
राम्रै हो।
होइन, च्याप्रेकै हो।
हो।
त्यो भित्ते हो क्या? भित्ते होइन, भित्ते हो खाने
ल गाइस अहिलेसम्मको यही हो है। यहाँ पनि हेर्नुहोस् यस्तो दामी दामी छ, थपिरहेको छ।
थपिराखेको छ। ऊ भित्ते, भित्ते भएर
फेरि अर्को सानो के भित्ते बढिया टेस्टी हो ये। ये तो भरे
फ्राई करो
फ्राई करके खाना पड़ेगा है मछली।
चलो चलो
यार।
ल यता यता।
है माछा पक्रिन गइसकेको छ है। गाइस हामी चाहिँ कम्पिटिसन छ है, म हिँडेर काका पौडिएर हो होइन, म पनि यहाँ हो त्यहाँ जानलाई। ए प्राइज त्यही हो काका रे के।
मछली
सही उफ्रे हो। ओ यो त हरिबै हो त असल जस्तो।
कमन हो कि
हौ
यो सिल्भर
ए सिल्भर?
काका समाउनु है।
नो। ओए उहु ऊ त ज्यालै च्यातियो।
छोडिदियो जालै।
ल्यात्तै एक हात भन्नु।
आमा सही हो। ए
ल
लस ओइ गुड नाइट। सही हो मामा है बल्ल है। माछा बोक्ने मामा।
निस्किएँ पौडी खेलेर छोरोले अहिलेसम्म चाहिँ उस गरिदिएको, म त यो टक्क निस्किएँ। युगेश भाइ अझै नै हान्दैछ।
एउटा परेछ रे काका अहिले त।
लास्ट भर्न पर्ने हो अरे यात्रा लहट्टै दिमाग खराब हुने हेरेर
ठुलै छ क्या यार, ठुलै छ क्या, पानीमा गएर छोप्न त
हाँ
पानीमा हो र।
ल है त गाइज, ठुलै पऱ्यो कि भन्ने कुरो भइरहेको छ यहाँ होइन।
यसले मलाई पानीमा डुबाउनु खोजेको।
ठुलै होला।
खै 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 खै
ए झौटा मात्र रहेछ भनेको यत्रोमा दुईटा
ओए मा गयो नि।
गयो,
एउटा मात्रै आयो, एउटा फुत्तै निस्कियो नि।
एउटा गयो यार। होइन ओ ओ ओ
नैनी रहेछ यार।
यस
ओ ओ ओ
सही थियो नि दुईटा।
दुईटा बराबर है।
यी त्यस्तै हुन्छ भनेर मैले नहानेको कि
माछा झाडीमै रहेछ नि।
झाडीमै छ कि।
माछा छैन झाडीमै रहेछ। दुई चार छ नि।
ग्रास रहेछ है।
नै नि दाइ
नै है गुराँसो।
कि कमन हो?
ग्रास हामीले
होइन, ग्रास त होइन,
नैनी होला नि,
नैनी हो कि कमन हो?
कमन हो नि।
नैनी होला।
जुगाले खाएर गइदिन्छ कि यार।
खाए।
ए
ए नैनी, नैनी मारिछ नि,
हिरी हुन्छ भनेर हो कि मैले अघि
फालिदिउँ है, नफाल्ने भयो।
नैनी रहेछ।
ल
ओ बाबु
खोइ दि बाल्टिना
दाइ म नि एक फाँक
बाल्टी माछा
ऊ अनि परेको थियो कि फुटी
काका डाइट चाहिँ उता पनि
किधर
यो चाहिँ अब
हुन्छ आमै खाना पनि
ए आयो त्यहाँनिर फेरि झाडी हो।
आयो?
तर अघिको सर पनि भन्दा ठुलो थियो है।
ठुलो भयो नि त्यो त लामो
ठुलो थियो।
लामो यहाँ त कति थरीको माछा छ सर। ओ बुढा
पऱ्यो। मजा आउँछ बाल्टी बोक्ने मान्छेले यता र उता पानी हालेर हिँडेको हिँडेको मान्छेले बेर थाकिसक्यो त्यो।
ल यार यो सफा गरौँ। कटले आज त्यो
यसो
कतिले यो माथिको फाल्यो, ऊ
कटले त फालिदियो भन्छ।
कतले यो त सायद हामीले उस गरेको चाहिँ होला है काका।
माथिमा हामीले मारेर ल्याएर हालेको त्यही हो, हामीले त्यहाँ हालेको के कतिले।
है, ए यो त माथि हो है।
पर्दैन कहाँ
है
अँ
पक्कै कतले हो नि यो त ब्यालकुल।
हामीले नि कति हाल्यो यार,
यो ग्रास, ग्रास
यो पनि बाँच्यो हो अब।
अँ त्यो त कतले त लोकल हो नि त यहाँको माथिको।
त्यो पनि बाँचेको होला त।
यो छोडिदिने
सानो त हालेकै छैन त।
हालिदियो
फाल्दैन भयो यसले त के हाल्नु
हुँदैन नि। बेला
सही गयो है। ए अहिलेसम्मको चाहिँ कति केजी छ होला काका यहाँ?
4 केजी 5 केजी
छ होला 4-5 केजी त।
15-20 किलो त भिडियो होला नि।
त्यहाँबाट यहीँबाट छोपेर ओ माछ छोकेछ भने हेर्न माछ
एकछिन राखेको
पऱ्यो
त्यो कालो जम्मै माछा जम्मै।
त्यो जम्मै माछा हो त्यो
अनि हिँड यहाँ हेर्दै मलाई के भन्नु जम्मा खैमा
अड्किएर मऱ्यो यार।
अड्कियो
आयो
आयो आयो
आयो,
एउटा त मजाकै छ कि क्या हो।
माछा कि माछा
अड्कियो क्या, अड्कियो होइन आयो। ओए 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 ओ तिलपिया नि रहेछ यार, दामी ठुलो दाइ तिलपिया हेर्नु न,
हेर नि तिमीले कत्रो
ओइ
यी तिलपिया
ल त ल
हेर्नु यी खोइ बाल्टी तिलपिया
ओ तिलिपे कति रहेछ?
त्यो चिलिपिया त छोड्दै नि हुन्छ।
किन
जो पायो त्यसले चिन्दैन, खान खोज्दैन क्या। यो हामीलाई स्पेसल हुन्छ यो चिलिपिया जस्तो स्पेसल माछाहरू केही नै हुन्न।
झ्याप्प पोलेर खाने
झ्याप्प पोलेर होइन यो।
यसको त दाइ काँडा हुन्छ है दाइ,
टाढा हुन्छ फेरि।
यसको त वाइ काँडा त एउटा नि हुन्न।
ऊ त्यो माथिको मात्रै हो, कैँचीले च्याट्ट काटेर फालिदियो है।
झिक्नु नि त अहिले मर्छ कि यो फेरि।
म यहीँ फालिदिउँ है,
कमान पनि फालिदिउँ है त यो है।
अँ त्यो नि फालिदिनु, यो ठुलो मात्रै झिक।
यति भएकै छ। एक दुई छप्का हान्न पाएँ।
ऊ त्यो पुथी नि कति ठुलो रहेछ या तिलिपिया।
मिठो हुन्छ, त्यो मिठै हुन्छ त्यत्रो हुन्छ, राखिदियो भने मिठै हुन्छ।
हँ हाल त्यो, ल हाल त्यो उता लगेर हालिदिनु होला पोखरीमा
हामी खाऊँ न।
कता उता
उता। अँ बच्चा निकाल्छन्,
उहाँ क्वाक्री कडा खायो।
होइन के अरे खाइदिन्छ अरू माछा जम्मै।
त्यो निकाल्नुपर्छ है।
अँ
हो त्यो नि हाल्यो।
हालिदिउँ है।
यसको टाउको आँसीले न फेरि बल्ल बल्ल पऱ्यो उठेर गइहाल्छ।
यो नि त है।
तिमीले हेर न कत्रो कत्रो भएको
कति छिटो बढ्ने हो यो? पोहोर हालेको होइन?
यो त पोहोरै हालेको है, पोहोर
पोहोर हालेको।
पोहोर हालेको हो त नि।
हालेको नि त। यताको आएन है, यताको
आउँछ होला।
हामी अलि टाढो बस्नु पर्ने रहेछ क्या त, यो त नदच्केको भएर हो नि त है।
यो यहाँ आएको छ नि।
मुस्लो आयो नि यहाँ अब।
यहाँ पऱ्यो
त्यो कालो चाहिँ टम्मै होला नि काका है।
अमिन थियो कि थिएन यो तिलिपे होटलमा पोलेर खाँदा
अँ
मैले त्यो भित्र
होइन, पहिला दाना फालेर अनि फेरि
घाम लास्टै लाग्यो है। अनि अब ट्याक्क हामी चाहिँ छाता ओढेर है।
मैले फाल्थेँ क्या दाना, म फालिदिउँ।
ल दाइ चाहिँ अब
यता यता छेउबाट गएर अलग
छप्प है अब छ्यारप्प।
दाना फाल्न लागिरहेको छ।
खाना ऊ टन्नै आएको छ। यताबाट जाऊ न तिमी पनि यताबाट। ऊ त्यो दाना खोज्न आएको हो, त्यो दाना फालिदेऊ त गएर अर्जुन आउँछ। हो त्यो मसिनो फुर्र फुर्र गरेर फालिदियो नि हुन्छ। अलि उता,
अलिक छाम्म गर्नु न।
अलि उता फाल्नु पर्ने थियो।
है अब हामीले फेरि नयाँ प्रविधिबाट चाहिँ फिसिङ फेरि स्टार्टिङ गर्न लागिसकेको छौँ है, मछली पक्र्नेको लागि। ए अब माछा कति आउँछ है त।
पख पख ज्वाइँ,
दाइले तान्नै सकेन।
जाल मेड गर्दैछ है गाइज।
त्यसलाई त भेटेन, त्यसलाई कहाँ भेट्छ यता
अब यसो गर्ने, यसरी छेक्दै उता लाने, एकचोटि गर्ने।
यस्तरी
बनाउने त्यो बनाएर यसरी बनाउने।
त्यो
यस्तरी रहेछ लक गर्ने है, खुट्टामा लक गर्दैछ होइन यो चाहिँ।
खुट्टाले तान्नु पऱ्यो, खुट्टाले।
खुट्टाले यस्तै तान्ने हो क्या त पछाडि पछाडि,
माथिको त अहिले छोडिदिने हुन्छ त्यो माथिको त।
ल है अब चाहिँ माछा चाहिँ होइन,
हातले तान्ने नि हुन्छ त नि।
हामी चाहिँ माछा पोखरीमा छ है गाइज। अहिले हाम्रो यता ठ्याक्कै गति बेसी पारेको पोखरीमा है,
तिमीले अठाएन
अलि छेउमा जाऊ, अलि छेउमा कान्छ, अलि छेउमा बिस्तारै बिस्तारै बिस्तारै।
मामाबाट छ है सबै कुरो तरिका है यो चाहिँ।
त्यो खुट्टाको नि लगाऊ, सँगसँगै लगाऊ खुट्टाको नि। युकेश जाऊ यता, त्यसरी आस्ते गर आस्ते। अब युकेश जाऊ, त्यो यतापट्टिको त्यो कुनामा नछोड,
ओ ल है ल है
तिमी अलिक टाँसियौ कान्छा, अलिक कुनामा टाँसियौ। खुट्टा माथिको नल्याऊ, खुट्टातिरको तान, खुट्टाको खुट्टाको तिम्रो खुट्टाको खुट्टाको तान, खुट्टाको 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 तान, खुट्टाको माथिको भन्दा नि खुट्टाको तान। ओ कान्छा भन, तिमी भन, ओ कान्छा भन, तिम्रो खुट्टाको तान, खुट्टाको
ओ
खुट्टाको तान हो। युकेश जाऊ, युकेश खुट्टाको तान, खुट्टाको तान न तान, खुट्टाको तान, खुट्टाको।
अब कुन समाउने समाउने तेरि।
त्यो खुट्टाको पनि तान न, खुट्टाको खुट्टाको।
आहा ल।
माछा हेर्नु न।
माछा सामान तरिका यस्तरी हो क्या माछा।
यस्तो
म अर्को निकाल्छु ल सामान ल।
माछा सामान तरिका।
अर्को नि हो काका? अबै।
ल ल ल फेरि एक लट
हजुर।
खै त मेरो मोबाइल झिक्ने।
कहाँ कहाँ पुग्यो पुग्यो।
ल भयो भयो।
खै भयो।
अँ जसलाई जति नि पुग्छ अब। ल बिगेट रहेछ।
यत्रो यत्रो भए पो माथि माथि।
चल फेरि है।
पुग्छ।
माछा हेर।
हेर त मुख बिगाऱ्यो।
कत्रा हुन्।
हेर्नु मुख बिगाऱ्यो।
त्यो डिलडिलो नलाने अहिले फेरि फुत्किएर
यस्तो जाल हो गाई चाहिँ, यसले चाहिँ सोर्ने हो।
बोरी चुडाले छ यहाँ।
यस्तरी बोक्नुपर्छ होइन जाल। अब सरसफाइ गर्दैछ होइन। लास्टमा चाहिँ रमाइलो भयो भन्ने कुरा भयो।
पौडी खेल्न गइयो।
ए मामा कति केजी होला यो एउटा?
खै कुन चाहिँ भन्छ?
कुन चाहिँ टाउको खानु पऱ्यो कि सुकी सिँगै नआएको त्यो।
हेर न।
कुन ठुलो छ त्यसलाई लानु पऱ्यो जोख्नु।
उताको ठुलो छ होला है।
हो।
अलिक जोखौँ न जुन ठुलो छ त्यो गरेर।
होइन जोस सकियो आजको फिसिङ चाहिँ, जोस रमाइलो भयो है। युकेश भाइले नै युकेश भाइले चाहिँ पछाडि आउँदैछ, अब डिके भाइले चाहिँ अगाडि है आजको फिसिङको लागि। Okay bye bye.